स्वागत छ यस भिडियोमा। म चाहिँ आज कक्षा 7 को गणित विषयको पाठ 9बाट परिमिति र क्षेत्रफल र आयतन पाठबाट अभ्यास गरेर ल्याएको छु र मैले 1 नम्बरको अभ्यास त्यो गर्न धेरै इम्पोर्टेन्ट नमानेर मैले 2 नम्बरबाट अभ्यास सुरु गरेको छु। र 2 नम्बरमा के भनेको छ, तल दिएका त्रिभुजको परिमिति निकाल भन्ने छ। लम्बाइ कति दिएछ, यता कति दिएछ, 13 cm अनि 12 cm 5 cm लेखेको छ भनेपछि अनि यो माथिलाई ए मानिदिने, यसलाई बी, यसलाई सी। अनि अब हामीलाई यसको सब दिएछ भने हामीलाई परिमिति निकाल्ने भन्छ। यहाँ त्रिभुजको भुजा एबी बराबर कति छ, 12 cm, यो 12 cm। अनि त्रिभुजको भुजा बिसी यो र यो बराबर 5 cm छ भने 5 cm। अनि त्रिभुजको भुजा एसी बराबर 13 cm छ। अनि त्रिभुजको परिमिति पी बराबर वाट. अब चाहिँ पी बराबर AB plus BC plus AC गर्दाखेरि 12 cm, 12 cm यो, अनि 5 cm यो, 13 cm यो गर्दाखेरि 30 cm आउँछ। यसको परिमिति 30 cm। यस्तै गरी म अरू पनि सल्भ गरेको छु। र अर्को यहाँ एक्स मानौँ, यहाँ वाइ मानौँ, यहाँ जेड मानौँ। यहाँ 3 cm लेखेको छ, 4 cm, यहाँ 3.9 cm। अब यस्तै गर्ने हो। यहाँ त्रिभुजको भुजा एक्स वाइ बराबर 3 cm दिएछ भनेपछि त्रिभुजको भुजा वाइजेड बराबर 4 cm, यो 4 cm यो। अनि त्रिभुजको भुजा एक्स जेड बराबर 3.9 cm छ भने अब त्रिभुजको परिमिति बराबर पी बराबर वाट. अब पी बराबर एक्स है, यो इन्टु होइन, एक्स हो। X Y plus Y Z, Z है यो, जेड है यो, जेड बराबर 3 cm plus 4 cm बराबर 3.9 cm बराबर 10.99, सरी यहाँ cm 12 inch, यहाँ मिटर 12 cm है, यो cm। अनि अब यता मानौँ हामीले, अब ग नम्बरमा PQR बराबर 5.5 8.5 अनि सी नै 5 cm छ है। भनेपछि यहाँ त्रिभुजको भुजा PQ बराबर 5.5 cm, त्रिभुजको भुजा QR बराबर 8.5, त्रिभुजको भुजा PR बराबर P हो है, यो P हो है, यसको P हो है, PR बराबर 5 cm, त्रिभुजको परिमिति बराबर यो हट। अनि P बराबर PQ, Q है यो, Q plus QR plus PR बराबर 5.5 cm plus 8.5 cm plus 5 cm गर्दाखेरि 19 cm आउँछ। अब हामीलाई 3 नम्बरको लागि के भन्छ, 3 नम्बरको क्वेसन म पढेर देखाइदिन्छु। तल दिएका त्रिभुजको परिमिति निकाल भन्छ। दुईवटा त्रिभुज दिएछ, दुईवटा त्रिभुज दिएछ भनेपछि यो दिएछ भनेपछि यता सुन्नुहोस्, योमा दिएको छैन भने, योमा दिएको छैन भने योमा पनि यो हो, यो सेम। अनि यो हुन्छ नि, यो 4.5 यो यहीँमा राखिदिनुपर्छ है। यो इडी बराबर 5.5 छ भने यहाँ पनि 4.5 राखिदिनुपर्छ। अब के भन्छ, यहाँ त्रिभुजको भुजा एई बराबर 3.7 cm अनि त्रिभुजको भुजा इडी बराबर 4.5 cm, त्रिभुजको भुजा एडी बराबर 4 cm अनि त्रिभुजको परिमिति बराबर वाट. यो कसरी यहाँ छैन भने यो 4 कसरी आयो भनेपछि यता सुन्नुहोस्, एसी बराबर 4 छ भने यो 4 दुईवटा चिन्ह लाग्छ भने दुईवटा तल छ, सो यो 4 cm भन्नुपर्छ। ल 4 cm चाहिँ पी बराबर AE plus ED plus AD बराबर 3.7 cm plus 4.5 cm plus 4 गर्दाखेरि 12.2 cm आउँछ भने अब फेरि अर्को, अब यसको त निकालेर भ्याइयो हामीले, अब यसको निकाल्नु बाँकी। फेरि त्रिभुजको भुजा एबी बराबर 4.3 cm, त्रिभुजको भुजा BC बराबर यहाँ कसरी आयो भनेपछि यो यस्तो छ भने यहाँ पनि बराबर छ, यस्तो छ यस्तो छ भनेपछि यहाँ पनि cm आयो यहाँ, बुझ्नु त भएको छ। त्यसपछि त्रिभुजको भुजा एसी बराबर 4, यो त थाहा छ 4 cm, परिमिति बराबर, तर परिमिति बराबर वाट, पी बराबर AB plus BC plus AC 4.3 cm plus 4.5 cm plus 4 बराबर 12.8 cm। यो।
अब 4 नम्बरको पनि मैले ल्याएको छु। 4 नम्बरमा हामीलाई के भनेछ भनेपछि 4 नम्बरमा के भन्छ, रामले वरपरको लम्बाइ 40 cm भएको कागजको त्रिभुज बनाउँदा दुई भुजाको लम्बाइ क्रमशः दुई भुजाको लम्बाइ कति छ क्रमशः 14 cm र 16 cm छ भने तेर्सो भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। परिमिति बराबर 14 छ। परिमिति भने पनि उयो, लम्बाइ भने पनि 4L, वर्गाकार भने 4L हो कि नै, 4L। अनि 4L भएपछि त्यो 4L को सूत्र यही हुन्छ। त्यसो 40 cm परिमिति भएपछि त्रिभुजको भुजा ए बराबर कति दिएछ 14 cm। एकवटा भुजा पनि ए मानौँ हामीले। त्रिभुजको भुजा बी बराबर लम्बाइ 16 दिएछ, यो भयो। अनि त्रिभुजको भुजा सी को लम्बाइ बराबर वाट। अब A plus B plus C भनेपछि त्यो गर्दाखेरि पी बराबर 14 प्लस अब अङ्क कति यी दुईलाई जोडिदिने, यी दुई जोडिदिने अनि प्लस सी पनि लेखिदिने, सी लेखे पनि हुन्छ, सी लेखिदिने 14 यो लेख्न सक्नुहुन्छ। अनि 14 प्लस 16 प्लस सी गरिदिने अनि पी बराबर 14 अनि 14 बराबर अनि यीलाई जोड्दाखेरि 13 cm आउँछ। 13बाट अब 14बाट 13 गर्दा 10 cm आउँछ। त्रिभुजको भुजा सी बराबर लम्बाइ 10 हुन्छ। यसको एन्सर यति हुन्छ। र मैले अरू 5को पनि भिडियो हेर्न लागि यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला र हामीलाई हौसला मिल्नेछ अरू भिडियो बनाउन।